पनि मर्नुहोस्, तर नेपाली जनता नमार्नुहोस्। यो मेरो आक्रोश हो तपाईँमा। तपाईँले गर्न खोजेको के हो यो? के नेपाली जनता एउटा सैलुनमा गएर बम पड्काउँदा, एउटा कुखुरा काट्ने ठाउँमा गएर बम पड्काउँदा, बस स्ट्यान्डमा बम पड्काउँदा देश परिवर्तन हुन्छ? गरिब जनता मारेर देश परिवर्तन हुन्छ कहिले? तुच्छ दिमागको मान्छेहरू तपाईँहरू, मार्क्सवादको धारणा बोकेको मान्छेहरू तपाईँहरू, यही हो तपाईँहरूको धारणा। यदि माओवादी के हो भनेर सिक्नुहुन्छ भने चाइनासँग गएर सिक्नुहोस् तपाईँहरू। माओवादी के हो, कम्युनिस्टवाद के हो भनेर सिक्नै चाहनुहुन्छ भने चाइनामा गएर सिक्नुहोस्, चाइनाका नेता मन्त्रीसँग सिक्नुहोस्। गरिब जनता मारेको होइन त्यतिखेर। अहिले एकतन्त्री शासन छ, एकतन्त्री कानुन छ, एउटा मात्रै पार्टी छ त्यहाँ। चाइनामा गएर सिक्नुहोस्। चाइनाको अवलोकन गरेर तपाईँहरू हिँड्नु हुँदैछ। अहिले देश भडुवा जस्ता मान्छे, सिकेर जस्ता मान्छे त पार्टीमा प्रवेश भए, त्यस्तालाई केही गर्न सक्नुहुन्न। हामी जस्ता निर्मूल गरिब जनतालाई मार्न शरम लाग्दैन? बेशरम कुकुरहरू, के बिगारेको छ हामीले तिमीहरूको? हामी आफू गरेर खाने मान्छे, हामी रिक्सा ठेला गाडा चलाएर चटपटे चना चटपटे बेचेर, हामी तरकारी बेचेर खाने मान्छेलाई तरकारी बेच्ने मान्छेको ठेलामा राखेर बम पड्काउँदा शरम लाग्दैन? कतिन्जेल धान्ने हामीले, कतिन्जेल यो मनमा पीडा बोकेर बस्ने, कतिन्जेल दुःख बोकेर बस्ने, कतिखेर मरिन्छ भन्ने थाहै नपाउने। कतै बलात्कारी एकदम मौलाएको छ, कतै भ्रष्टाचारी मौलाएको छ, तिनीहरूलाई चाहिँ केही गर्न नसक्ने, गरिब जनताको सामुने राखेर बस स्ट्यान्ड, अनि त्यहाँपछि रिक्सा स्ट्यान्ड, अनि त्यहाँपछि कुखुरा काट्ने ठाउँमा, अनि कपाल काट्ने ठाउँमा गएर बम राख्नलाई अलिकति सेन्स छैन, दिमाग छैन। त्यहाँ को मर्छ? हामी जस्तो गरिब मान्छे मर्छ नि, हामी जस्तो गरिब नेपाली मर्छ नि। त्यतिखेर अलिकति सोच्नु पर्ने तपाईँहरूले। तपाईँहरूको यो कुन चाहिँ धारणा हो? गरिब जनता मार्ने धारणा हो? नेपालको जुन एउटा नेपाली भूमिमा बस्ने नेपालीको जनसङ्ख्या कम्ती गर्ने धारणा हो तपाईँहरूको मार्क्सवादको? यो कुनै पनि होइन, तपाईँहरूले गर्न खोजेको केही पनि होइन। पार्लियामेन्टमा पुगेर छिरेर सभासदको पद पाएर, मन्त्रीको पद पाएर नेपालको सम्पत्ति हामीले कमाएको रेमिटेन्स स्विस ब्याङ्कमा थुपार्ने मात्रै तपाईँहरूको काम हो, अरू होइन। अरू गर्न केही खोजेको होइन। लोच्छर पाटो लाउँदैन तिमीहरू देशको नेताले, लोच्छर पाटो लाउँदैन। 100मा 70% प्रदेशको भूमिमा दुःख गर्दैछ नेपालीहरू। 100मा 70%ले दुःख गरेर कमाएको रेमिटेन्सले तैँले पड्काउने बम पनि हाम्रो रेमिटेन्सले पड्किरहेको छ। तैँले बोक्ने बन्दुकहरू हाम्रो रेमिटेन्सले बोकिरहेको छस् तिमीहरूले। अहिले आएर नेपाल खाक बन्द गर्छस्, के छ र नेपालमा बन्द गर्नु? नेपाल बन्द गर्न के छ नेपालमा? हरेक नेपालीहरू परदेशको भूमिमा दुःख गर्दैछन्, खुन पसिना आँसु बगाउँदैछन् भने नेपालमा के छ? एउटा दुई चारवटा तै जस्ता नेता मन्त्रीको गाडी चलिरहेछ बाटोमा, तै जस्ता सभासदका गाडी चलिरहेछ, तै जस्ता सभासदका ठुल्ठुला कम्पनी खोलिएका छन्, तै जस्ता सभासदहरूका मात्रै अरू नेपालमा एउटा कानुनी रूपले तै जस्ताका मान्छेका मात्रै कम्पनीहरू खुला छन्, हामी जस्ता गरिबका होइनन्। पार्लियामेन्टमा बस्ने कुकुरहरूका मात्रै देशमा एकदम राम्रो जमात छ। तर एकपल्ट यति सम्झिनु, गरिब जनता मार्नुभन्दा एकपल्ट सोच्नु र सम्झिनु पर्ने तपाईँहरूले। के सबैले गरिब जनतालाई नै देखेको छ? मार्नलाई सबै गरिब जनतालाई देखेछ? कुकर बम पड्काउन त्यही गरिब जनताले हिँड्ने बाटोमा देखेको छ राख्नलाई? बम हान्नलाई अरू ठाउँ भेटेनौ? हान प्रचण्डको घरमा हान, बाबुरामको घरमा हान, केपी ओलीको घरमा हान, हरेक नेता र हरेक मन्त्री सभासदको घरमा हान न बम। सक्छौ, हिम्मत दम छ भने। यदि दम छैन, सक्दैनौ भने के भन्नु? यो नामर्दपन चाहिँ नदेखाउनु क्या, नामर्दपन नदेखाउनु। यदि नेपाल बन्द हुँदाखेरि अरूलाई कसैलाई घाटा हुँदैन, हामी जस्तो गरिब जनतालाई घाटा हुन्छ। विप्लवजी, कमरेड विप्लवजी, यति भन्न चाह, हामी जस्तो गरिब जनतालाई घाटा हुन्छ, हामी जस्तो निर्दय, हामी जस्तो केही नगर्ने, हामी जस्तो मेहनत गरेर खाने मान्छेलाई घाटा हुन्छ। त्यो सोच्नु भएको छ तपाईँले कहिले? कति मरे त्यहाँ? हिजो तपाईँले बम पड्काउँदा मरेका कुनै नेता मन्त्री छन् त्यहाँ? कुनै पार्टीका मान्छे छन् त्यहाँ? जुन हिजो तपाईँले आज राति, हिजो राति बम पड्काउनु भयो, त्यहाँ को नेता मरे? यसको जवाब चाहियो। को मरेको छ त्यहाँ? को पार्लियामेन्टको मान्छे मरेको छ? को नेताको मान्छे मरेको छ? न नेताको बाउ मरेको छ, न नेताको आमा मरेको छ, न नेताको छोराछोरी मरेको छ भने तपाईँले बम पड्काउनुको अर्थ के हो? त्यसमा अर्थ के बुझिन्छ?
हामी जस्तो गरिबलाई लुट्न खोजेको तपाईँहरूले अझै पनि हाम्रो जिन्दगी खुनसँग खेल्न खोज्नु भएको तपाईँहरूले। एक दिन तपाईँहरूको दिन आउँछ, तपाईँहरूको पनि छातीमा ताकी ताकी गोली ठोकेर तपाईँहरूको कञ्चटीबाट यो दिमागबाट सबै तपाईँहरूले सोच्ने शक्तिको गिदी बाहिर निकालेर छरेर कुकुरलाई खुवाउनु पर्ने दिन पनि आउँछ। सोच्नु, सतर्क हुनु, अझै पनि समय छ। बदल्नुहोस्, भ्रष्टाचारीलाई मार्नुहोस्, देशद्रोहीलाई मार्नुहोस्, देश लुट्नेलाई मार्नुहोस्, सीमा मेच्नेलाई मार्नुहोस्, तर गरिब जनतालाई नमार्नुहोस्। यति नै भन्न चाहे यो विप्लव बनाउँदोलाई। सिर्फ यति आउँदैछु, मार्छस् भने मार, फरक पर्दैन, तर पनि गरिब जनतालाई मार्न छोड। यो तैँले गरेको यो महाभ्रष्टाचारी हो यो मान्छे। यो मान्छेले देश परिवर्तन गर्छु भनेर अगाडि बढेको। हिजोसम्म त मलाई राम्रो लाग्थ्यो विप्लव, हिजोसम्म राम्रो नियतिको मान्छे होला। माओवादीले केही गर्न 10 वर्ष जनयुद्धमा पनि केही गर्न नसकेको र अहिले उसले आवाज उठाएर देश परिवर्तन गर्ने सपना बोकेको मान्छे हो। एउटा कमरेड बनेर चाहिँ देशलाई माओवादीको सही धारणामा लिएर हिँड्ने मान्छे विप्लव हो भनेर मलाई पनि गर्व लाग्थ्यो। तर अहिले मलाई माननीय प्रधानमन्त्रीज्यूको यो गर्ने मान्छे मात्रै हुँदो रहेछ जस्तो लाग्यो। जता जता बाहुन बाजे उतै उता सुवा, मोदी, नरेन्द्र मोदीको पार्टनरसिपमा हिँडेको मान्छे मात्रै हो, देशमा अशान्ति खलबल गर्ने मान्छे मात्रै हो, राम्रो मान्छे विप्लव पनि होइनन् रहेछन्। माओवादीको धारणा नबुझेको मान्छे रहेछन्। बन्दुक पड्काउन तपाईँहरूलाई मात्रै आउँदैन, बम पड्काउन तपाईँहरूलाई मात्रै आउँदैन। परिस्थिति र समयले दिएछ भने बम र बन्दुक पड्काउन हामीलाई पनि आउँछ, तर हामी बम र बन्दुक भनेको गरिब जनताको छातीमा होइन, तिमीहरू जस्तो भ्रष्ट नेताको, तिमीहरू जस्तो चोर दलाल भ्रष्टाचार देशद्रोही नेतालाई चाहिँ ताकी ताकी गोली तिमीहरूको छाती र कन्चटमा ठोक्ने गरी हामी पनि तयार हुनेछौँ अब कुनै दिन। तर यति च्यालेन्ज गर्छु, गरिब जनता र गरिब जनतालाई मार्न, गरिब जनताको सामुने बम राखेर गरिब जनतालाई उडाउन, उनीहरूको छोराछोरीलाई टुरो बनाउन, उनीहरूको आमा बाउलाई असहाय बनाउन, उनीहरूको श्रीमती स्वास्नीलाई विधवा बनाउने काम चाहिँ नगर। 10 वर्षसम्म यति यति केटाकेटीहरू, यति बालबच्चाहरू टुरा भए, यति आमा बाउहरू असहाय भए, यति यति श्रीमतीहरू चाहिँ के अरे विधवा भएका छन्, त्यो सोच अझै पनि। र यति कुरा भन्न चाहन्छु, रिस हो, मनमा तनाव छ, जुन एउटा गरिब जनताको एउटा गरी खाने वासस्थानमा बम हानेको छ, त्यसको लागि आक्रोश मात्रै पोखेको हान्न सक्नुहुन्छ। तिनीहरू भ्रष्ट कोही नेता छैनन्। पार्लियामेन्टमा कति सभासद छ? कुनै सभासदलाई मार्न सक्नुभएको छ? कुनै नेतालाई मार्न सक्नुभएको छ? कुनै राजनीतिक दलको मान्छेलाई मार्न सक्नुहुन्छ? कति भ्रष्टाचार हुन्छ देशमा? के छ देशमा आय स्रोत? के छ देशमा आउने आम्दानी? कहाँ आउँदैछ आम्दानी? कहाँ हुन्छ देशको विकास? र देशको विकास गर्ने मान्छे कहाँ चाहिँ देशको विकास गर्न दिएका छैनन्? कुन कुन निकायले के के गरिरहेछ त्यो सोचेर त्यस्तालाई चाहिँ सिद्ध्याउनु तपाईँको मूल आधार हुनुपर्ने। तर सबै भारतको दलालहरू कहाँ सही हुन्छ त? देशको लागि कसैले पनि सोच्दैन। मेरो झन्डामा तीन कुने छ, तीन कुनेमा चन्द्र सूर्य एउटा अङ्कित छ, तर पनि हामी भनेको तीनवटै कुना जस्तो गइरहेका छौँ। यो नेता मन्त्रीहरू नि यता तान्दा उता नहुने, उता तान्दा उता नहुने। पार्लियामेन्ट हिजोसम्म सीके राउतले देशलाई अर्कै गर्छु, देशलाई तराई प्रदेशलाई टुक्र्याउँछु, नमस्कार हजुर भनेर पार्लियामेन्टमा ल्याएर सभासद बनाएर राखिदियो। अब विप्लवजीको पालो। तर अहिले सीके राउतजीको मुख टालियो, ठ्याम्मै टालियो। अब कसको पालो? विप्लवजीको। त्यहाँ पार्लियामेन्टमा पुगिसकेपछि, नेता भइसकेपछि टालियो। अनि मर्नेको हामी जस्तो निर्दय, हामी जस्तो दुखी, हामी जस्तो गरिब जनता मर्ने हो। तर के त, के छ त्यहाँ? अब मारेर के पायो? तीन चारजना त मरिसके, तीन चारजना पाँच जना त मरिसके, के पायो? भुत्रो। अब यहाँ भन्नु अर्थ केही भन्नु छैन मलाई, हैन? मार्नु छ तपाईहरुलाई, गर्नु छ, देश परिवर्तन गर्नु छ भने, साँच्चै हो भने नेता मन्त्री भ्रष्टाचार गर्ने र यस्ता यस्ता सुन काण्ड गरे, 33 किलो सुन ल्याए गायब गरे, चेलीबेटी बेचबिखन गर्ने छन् दलाल, त्यहाँपछि आएर बलात्कारी छन्, चोर दलाल, यिनीहरूलाई मार्न किन गरिब जनतालाई मार्नु? किन बेफाल्तु दुःख कष्ट गरेर बसेका मान्छेलाई मार्नु? के छ त्यसमा मार्नुपर्ने कुरो? तिनीहरूलाई मार्नु भन्ने तेरो पार्टी किन? तेरो पार्टी चाहिँ ठुलो हो, त्यो गरिब जनतालाई मार्नु, त्यही पार्टीले तँलाई त्यहाँ माथि पुर्याउने, त्यही पार्टीलाई मार्नु भन्ने तेरो के लोप्याइदिन्छ त्यो पार्टीले?
यति मात्रै हो, भन्न केही खोजेन। आक्रोश हो, सबैमा क्षमा प्रार्थी छु, गलत बोलेको भए क्षमा माग्छु तपाईँहरू बिचमा। हाम्रो पब्लिक, हाम्रो सामाजिक अभियन्ता, यो जति पनि हामी यो फेसबुकको माध्यममा काम गर्छौँ, फेसबुकको माध्यममा एकजुट भएर हामी बसेका छौँ, एकजुट भएर हामी काम गर्छौँ। तपाईँको साथ मेरो साथ मलाई दिने, मेरो साथ तपाईँलाई दिने, त्यो गरेर हामी अगाडि बढिरहेको छ फेसबुकको दुनियाँमा है, यो संसारमा, यो इन्टरनेटको सञ्जालमा। तर पनि यो सञ्जालमा एक अर्काको सपोर्ट बिना अधुरै हुन्छ। तपाईँको सपोर्टले मेरो काम पुरा हुन्छ, मेरो सपोर्टले तपाईँको काम पुरा हुन्छ भने हामी सपोर्टमा छौँ, हामी एक एक गरेर सपोर्ट दिन्छौँ। तर गलतमा तपाईँले पनि आवाज उठाउनुपर्छ, गलतमा मैले पनि आवाज उठाउँछु। तर हामी कहिले पनि हामी यो षड्यन्त्रकारीहरू, यो जुन एउटा गरिब जनतालाई मार्ने षड्यन्त्रकारीहरूसँग चाहिँ कहिले पनि झुकेर नमन गरेर हजुर तपाईँ नमस्कार भनेर हामी कहिले पनि बस्दैनौँ। हामी हाम्रो मन छैन। हाम्रो 10 वर्ष जनयुद्धमा कति नेपाली युवा युवती मरेका छन्, कति नेपाली जनता मरेका छन्, त्यतिखेरको आलो घाउ अहिलेसम्म यो भित्रबाट अहिलेसम्म खुर्की खुर्की पुरै आलो बनेर आउँछ भने अब 10 वर्ष जनयुद्ध पछाडि कति त्यस्तै काण्डमा मरेका छन्, तर पनि अहिले बम पड्काई पड्काई मार्नुपर्ने त कुनै आधारै भेट्दिनँ मैले। कहिले माओवादीको नेता भन्छन्, बडा बडा नेता, ठुल्ठुलो नेता भन्छन् जङ्गल पस्छु। जङ्गल तिनका बाउको वीरता हो, जङ्गल तिम्रो बाउको हो, जङ्गल तिम्रो बाउले रोपेको हो पस्नको लागि, जङ्गल तिम्रो बाउको होइन। अब त अलिअलि भएको जङ्गल पनि तिमीहरूले मासेर खाइसक्यो, के जङ्गल पस्छस्? कहाँ छ जङ्गल? छैन त जङ्गल, कहाँको जङ्गल पस्ने? यति मात्रै हो। सम्पूर्णलाई फेरि पनि क्षमा चाहन्छु, अलिकति ज्यादै बोले। अब यहाँ कतिले राम्रो पनि भन्नुभयो होला, कतिले नराम्रो पनि भन्नुभयो होला, त्यसको लागि एकदम आक्रोश, किनकि हिजोको बम ब्लास्टमा मेरो नजिकको, मलाई चिन्ने नजिकको मेरो साथीको देहान्त भयो। मेरो नजिकको साथीको मृत्यु भएपछि चाहिँ मलाई चाहिँ म सहनै नसक्ने, एकदम मुटुमै बिज्ने गरी चाहिँ यो कुरा यो मनमा चुभेको छ क्या मलाई। मलाई एकदम मेरो उहाँ मेरो फेसबुक फ्रेन्ड हुन्थ्यो, बोल्नु पनि हुन्थ्यो, तर हिजोको दिनमा चाहिँ त्यो घटना घट्यो। तर दुःख मलाई छ नि, कति साथी गुमाइने हो जीवनमा, कति साथी बम ब्लास्टमा गुमाउने हो। पहिले पनि गुमाएको, अहिले पनि गुमाउनुपर्छ, भोलिको दिनमा पनि गुमाउने। तिमीहरू आफ्नो के अरे दुईटा गोरुको बिचमा लडाइँ हुन्छ, हामी नेपाली जनता मिसिने, मकैको बिचमा घुन पिसे जस्तो हामी गरिब जनता पिसिने, हामी मर्ने। कुकुरका सन्तानहरू, तिमीहरूसँग पैसा छ, ठिक छ, पैसा आफ्नो ठाउँमा राख, तर गरिब जनतालाई नमार। लुट्नु सके लुट, जति पनि लुट्नु छ नेपाललाई लुट, नेपाल बर्बाद गर, बेच, जहाँसुकै जुन जुन कुना कुनाबाट काटी काटी चोक्टा चोक्टा बनाएर बेच्छस् बेच, हामीलाई मतलब छैन, तर हामीलाई नमार, बस यति मात्रै चाहन्छु, हामीलाई नमार, हामी गरिब जनतालाई नमार, बस यति नै। हामी मर्न चाहन्नौँ, हामी बाँच्न चाहन्छौँ, चाहे इन्डियाको भए पनि, चाहे चाइनाको भए पनि, हामी जुनसुकै देशको भए पनि आबद्ध भएर बाँच्न चाहन्छौँ, स्वतन्त्र जिन्दगी बाँच्न चाहन्छौँ, तर मर्न चाहन्नौँ। अनेकौँ गोली खाएर, कुकर बम पड्किएर, ग्यास बम पड्केर हामी मर्न चाहन्नौँ। गरिब जनता मर्न चाहन्, गरी खान चाहन्छन्। हाम्रा बालबच्चा छन्, हाम्रा स्वास्नी छोराछोरी छन्, हाम्रा बाबुआमा छन्, हामी सबै बाँच्न चाहन्छौँ। यति मात्रै हो। मार्न चाहिँ कसैले कसैलाई पाइँदैन। यदि मार्नै सकिन्छ भने, मार्ने हिम्मत छ, दम छ, बम हाल्ने दम छ भने पार्लियामेन्टमा लगेर बम हाल्नुहोस्, सांसद भवनमा लगेर बम हाल्नुहोस्, नेताको घरमा बम हाल्नुहोस्, मन्त्रीको घरमा बम हाल्नुहोस्। हाम्रो गरिब जनताको घरमा, हाम्रो गरिब जनताको निमुखाको जिन्दगी नलुट्नुहोस्। लुट्नु छ भने तिनीहरूको लुट्नुहोस् जसले देश लुटेको छ, जसले भ्रष्टाचार गरेको छ, जसले देशलाई बर्बाद गरेको छ। देश अहिले 100मा 20% पनि बाँकी भएको छैन, तिनीहरूलाई मार्नुहोस्, हामीलाई होइन। हामीले देश लुटेको छैन, हामी गरिब जनताले देश लुटेकै छैन। हामी गरिब जनताले हस्पिटल निर्माणको लागि नि पैसा उठाएको छ, क्रिकेट मैदानको लागि पनि पैसा उठाएको छ, हरेक बाटो, मन्दिर, मठ, मस्जिद, गुम्बा, बिहार, हरेक चिजको लागि पैसा उठाएको छ। हामी दिन तयार छौँ। तर हामीले देश बनाउन, हाम्रो सोच भनेको देश बनाउने हो। हामीले देश बिगारेका छैनौँ प्रभु, हामीले देश बर्बाद गरेका छैनौँ, हामीले देशलाई लुटेका छैनौँ प्रभु, हामीलाई चाहिँ नमार्नुहोस्, यति बिन्ती गर्न चाहे। हामी गरिब जनतालाई दिनमा आज दिनभरि काम गरेर राति खान्छौँ, अनि फेरि उठेर फेरि दिनभरि काम गर्छौँ, राति खान्छौँ। तर हामी आफ्ना बालबच्चा आमा बाउ पाल्नु छ, हामीलाई नमार्नुहोस्। हामी एकजना मर्यौँ भने मेरा 6-7वटा मेरा परिवार बर्बाद हुन्छन्। त्यस्तै मेरा जस्तै अरूको पनि आज 2-3 जना मरे, उनीहरूका पनि लस्करै परिवार होलान्, उनीहरूको बिचल्नी हुन्छ। त्यति सोचिदिनु होला कमरेड।
यति सोचिदिनु होला, बस यति सोच्नु होला, यति सोचेर मनमा राखिदिनु होला, बस यति मात्रै हो। धन्यवाद छ सम्पूर्णलाई। धेरै लामो लाइफ, पहिलोपल्ट म यति धेरै लामो लाइफमा आएँ, त्यसको लागि क्षमा पनि चाहन्छु। तर मनमा लागेको आक्रोश चाहिँ मैले यही फेसबुकबाट मात्रै पोख्ने गरेको छु। स्वीकार दिनुहुन्छ भने मनबाट हर्ष छ, अस्वीकार गर्नुहुन्छ कति पार्टीको मान्छेहरू त यहाँ के के भन्नुहुँदैछ, त्यसको लागि पनि धन्यवाद छ। तपाईँ पार्टीकै जय जय गर्नुहोस्, देशलाई जय नेपाल भन्ने ठाउँमा जय हिन्द भन्दै ठोक्नुहोस्। देशमा आदि सरो भूभाग चाहिँ भारतले नरेन्द्र मोदीलाई लाएर खाइसक्यो। अस्ति उहाँ बाँध ठ्याप्पै लगाइदिएर एउटा गाउँै डुबेको छ भारतले गर्दाखेरि डुबेर एउटा गाउँै सिद्धिसकेको छ। सरकारको त्यसमा ध्यान पनि पुगेको छैन, तपाईँको पार्टीको ध्यान पनि पुगेको छैन, कसैको कुरो पुगेको छैन। त्यो मर्ने मरिरहेको छन्, गरिब जनता पिलिरहेछन्। अलिअलि वर्ष दिन खाने जे पनि लगाएको थियो बालीनाली सत्यानाश बनाइदियो भारतले। जय नेपाल भन्ने ठाउँमा जय हिन्द भन्नुहोस्, त्यतिमै गर्व छ। जय नेपाल।